Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
दुईटा बनी बनाऊ पार्टीहरू कम्प्लिटली विघटित भएर एउटा नयाँ पार्टी बन्दाखेरि जुन किसिमको समय, जुन किसिमको सकस, जुन किसिमको नयाँ होमवर्कको आवश्यकता पर्यो र अझैसम्म पनि त्यो पारित नभइकन यसलाई भावनात्मक रूपमा, साङ्गठनिक रूपमा र वैचारिक रूपमा एक भइसकेको अझै मान्न त गाह्रै छ नि,
अहिले त एक भइसकेको छैन, त्यो त यथार्थ कुरा हो।
छैन?
हामीले राजनीतिक रूपमा एक हुने घोषणा गऱ्यौँ, विचार राजनीतिक प्रतिवेदनको माध्यमबाट अगाडि ल्यायौँ, सङ्गठनात्मक प्रणालीलाई एक ठाउँमा ल्याउनको लागि विधानको एउटा प्रणाली हामीले अगाडि सार्यौँ र त्यसलाई निर्देशित गर्न केन्द्रमा एउटा नेतृत्व बनायौँ। तर समग्रतामा यसका पार्टी कमिटीहरू र यसका जनसङ्गठनहरू एक त भएकै छैनन्, त्यसकारण एक हुन बाँकी छ।
अनि यो जुन समय लागिरहेको छ त्यो स्वाभाविक समय हो, बढी लाग्यो होइन?
त्यहाँ समय बढी लाग्यो, म यसलाई स्वाभाविक ठान्दैन।
अब तपाईँले बताउनु भएको कुरालाई एकैछिन हृदयङ्गम गरेर अहिले जुन प्रधानमन्त्री र मुख्यमन्त्रीहरूको बीच जुन आवश्यक संवाद र छलफलको वातावरण हुनुपर्ने हो त्यो पनि देखिन्न। वित्तीय आयोग पनि एउटा अहम पाटोमा पर्छ क्यारे सङ्घीयता कार्यान्वयन गर्नका लागि, त्यसको निर्माणमा पनि केन्द्र खासै तदारुकता देखाइरहेको छैन। अनि विपक्षी के भनिरहेका छन्, सङ्घीयतामा कतै सरकार नै भाँजो हालिरहेको त छैन,
सरकारले त भाँजो हाल्ने भन्ने कुरा त्यो काल्पनिक कुरा जस्तो लाग्छ मलाई, किनभने नेपालको संविधानमा भएको व्यवस्था बमोजिम स्थानीय, प्रदेश र केन्द्रका तीन तहका निर्वाचन भएर तत्त ठाउँहरूमा तत्त निकाय र अङ्गहरू बनिसकेपछि अब के भाँजो हाल्ने सरकारले? भाँजो होइन कि मलाई के लाग्छ भने कामको प्रक्रियामा कतै न कतै त्यहाँनिर विलम्ब भएको छ, कतै कतै विलम्ब या काम गर्ने प्रणालीमा कतै कमजोरी भएर यो यस्तो भएको हुनसक्छ।
उदासीनता हो कि? तपाईँको आँखाले सङ्घीयता अङ्गीकार गरिसकेपछि तपाईँले एज अ राजनीतिक कर्मी जुन कुरा इन्भेसेज गर्नुभएको थियो अथवा कल्पना गर्नुभएको थियो सही बाटोमा गइरहेकै छौँ त हामी?
अहिलेसम्म त हामीले सङ्घीय प्रणालीमा जानुको लागि जे जति निर्णय गरेर जे परिणाम ल्याएका छौँ यो नेपालको संविधानले दिएको मार्गनिर्देशन अनुरूप नै हो हामी त्यहाँ गएको। तर त्यसका कतिपय संयन्त्रहरू सिर्जना गर्ने, त्यसलाई क्रियाशील गर्ने कुरामा कहीँ अलिकति विलम्ब भयो जस्तो, कहीँ अलिकति प्रक्रियामा हामी अलिकति अप्ठ्यारो भयो जस्तो मात्रै छ।
तर पुच्छर निमट्न सक्नुहुन्न, तपाईँहरू अहिले सरकारमा हुनुहुन्न तर नेतृत्वमा त हुनुहुन्छ। सरकारको पुच्छर निमट्ने काम त पार्टीभित्रैबाट पनि अलिअलि गर्न सकिन्छ होला नि। अलिकति लेथार्जी त देखिएको छ।
त्यही भएर त म बेला बेलामा बोल्छु त, त्यो निमोठेको हो नि। अनि अर्को कुरा अघि तपाईँलाई आरम्भमै पनि मैले भने, थायी कमिटीको बैठक हामीले गर्नुपर्छ, त्यहाँ सम्पूर्ण कुराको विवेचना गरेर कहाँ कमी कमजोरी भए त्यो समीक्षा गर्नुपर्छ भन्ने कुरा मैले अघि यहीँ पनि भने नि, त्यो निमोठेको हो नि त।
स्थायी कमिटी किन बस्न सकेन? पार्टीगत नेतृत्वभन्दा अहिले प्रधानमन्त्री चाहिँ नि एउटा इनर कटोरीको चाहिँ नि चङ्गुलमा फस्नु भएको छ भन्ने अर्को एउटा आलोचना पनि छ है। तपाईँहरूको पार्टीगत नेतृत्व तहको आँखाले त्यो चिज देख्छ कि देख्दैन?
मैले यति कुरा भन्न सक्छु कि अब अब्स्ट्रक्सन छ भने त्यो थायी कमिटीमा ल्याउनु पर्यो।
अब्स्ट्रक्सन त देखिन्छ नि,
हामी त्यो अब्स्ट्रक्सन हटाउनु पर्ने छ भने हामी हटाउनलाई सहयोग गर्छौँ। अब हटाउनु नपर्ने कुनै बाटो बदलिनु पर्ने छ भने हामी त्यो पनि सोचौँला। त्यसैले म बारम्बार के भनिरहेको छु भने स्थायी कमिटीको बैठक बस्नु पर्यो। विभिन्न समयमा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरू स्थायी कमिटीमा हुनुहुन्छ। अब यसलाई सफल परिणतिमा लैजानुको लागि, सफल दिशातर्फ लैजानुको लागि पनि हाम्रो सामूहिक बुद्धि विवेक आवश्यक छ।
कुन तहसम्म?
स्थायी कमिटीमा गर्नु पर्यो सबभन्दा पहिले, अनि त्यसपछि त्यो तल सबै कमिटीमा हुन्छ।
त्यसले स्थायी कमिटीको स्ट्रेङ्थ के के हो? उसले चाह्यो भने मन्त्री परिषदको हेरफेर समेत पनि सिफारिस गर्न सक्छ।
होइन, पार्टीको निर्णय र नीति बमोजिम सबैले चल्नुपर्छ। त्यसो भएको हुनाले यदि मान्नुहोस् कि थायी कमिटीले यी अमुक अमुक ठाउँमा यस्तो यस्तो परिवर्तन गर्नु पर्यो भने उसले निर्णय गर्यो भने तदनुकूल त जसले पनि चल्नुपर्छ।
अध्यक्षद्वय के भन्नुहुन्छ, कहिले बस्छ त? तपाईँले माग गर्नुभएको बैठक कहिले बस्छ भन्नुहुन्छ?
मैले प्रत्येकचोटि भन्दा उहाँहरू के भन्नुहुन्छ भने अब छिटै बस्छ, तर त्यो छिटो बस्छ भनेकोमा त्यो छिटोको ठाउँमा ढिलो, त्यसलाई काटेर ढिलो भन्ने शब्द आइरहेको देख्छु म। त्यो कुराप्रति मेरो सहमति छैन।